पछिल्लो 24 घण्टामा नेपालमा 1897 जनामा कोरोना संक्रमण पुष्टि, थप 20 जनाको मृत्यु। संखुवासभामा अज्ञात समूहद्वारा एकै परिवारको 6 सदस्यको निर्मम हत्या, हत्यारा र हत्याको कारण पत्ता लगाउन प्रहरी प्रयासरत। राष्ट्रिय हितका निम्ति परिवर्तन र क्रान्तिको झण्डा उठाउने माओवादी अध्यक्ष प्रचण्डको भनाई। कम्युनिस्टहरू छिट्टै एक हुने दावी। एमसीसी विरुद्ध देशव्यापी रूपमा विरोध गर्ने राष्ट्रिय जनमोर्चाको निर्णय। विरोधका लागि तयार रहन सम्पूर्ण जनसमुदायलाई अपिल। एमसीसी विरुद्ध नाराबाजी गर्नेलाई प्रहरीले भट्टाभट नियन्त्रणमा लिँदै सरकार एमसीसी पारित गर्ने खेलमा लागेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय महिला आयोगद्वारा मानव ओसार पसार हुने सीमानाकामा अनुगमन। प्रहरीले नियन्त्रण कोसिस गरे पनि सजिलैसँग मानव ओसार पसार हुने गरेको आयोगको निष्कर्ष। शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्च गर्नका लागि सरकारले 11.5 अर्ब रुपैयाँ सहुलियत ऋण लिँदै। एमसीसी बारे अमेरिकालाई सरकारको पत्र। गठबन्धनमा छलफल नभएको माओवादीको भनाई। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी डिबी भरेको आरोपमा 6 जना पक्राउ, थप अनुसन्धान जारी। डोटीका 11 वर्षीय बालकले सबैलाई चकित पार्दै 11 वर्षकै उमेरमा ट्र्याक्टर, कार, मोटरसाइकल सबै चलाउन थाले। एकीकृत समाजवादीमा आए मात्र मुख्यमन्त्रीलाई विश्वासको मत दिने नेत्री झाँक्रीको भनाई। संघमा समाजवादीका कारण सरकार विस्तार प्रभावित नभएको दावी। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कार्य अघि बढाउन माग गर्दै राजधानी केन्द्रित आन्दोलनको घोषणा। एकीकृत समाजवादीका 5 सदस्यीय स्थायी कमिटी गठन। एमाले त्यागे पनि गौतम भने अटाउन सकेन। काङ्ग्रेसका 38 जिल्लामा वडा अधिवेशन सम्पन्न, बाँकी जिल्लाहरूमा पनि छिट्टै अधिवेशन सकिने र घुस लिएको 2 लाख नगदसहित वडा सदस्य अख्तियारको नियन्त्रणमा। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेको प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 20 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 11,609 जनाको PCR परीक्षणबाट र 4,370 जनामा गरिएको एन्टिजेन परीक्षणबाट गरी जम्मा 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1743 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 30,973 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 10,858 जना भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संखुवासभाको मादी नगरपालिका 1 का बौद्धमान कार्कीको 7 जनाको परिवारमध्ये 6 जनाको आइतबार राति हत्या भएको छ। त्यसैगरी 84 वर्षीय वृद्ध परिवारका हजुरबुवा भने घरमा सकुशल नै रहेको छ। घटनाको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय चैनपुरको अनुसन्धान अधिकृत सहितको टोली घटनास्थलमा पुगेको छ भने अहिलेसम्म घटना कसरी घट्यो र कसले घटायो भन्ने पत्ता लाग्न सकेको छैन। राति खाना खाएर सुतेको परिवारको बिहानसम्ममा हत्या भइसकेको वडा अध्यक्ष खेमनाथ कटुवालले जानकारी दिएका छन्। घटनामा 58 वर्षीय तेजबहादुर कार्की, उनका आमा पर्वता कार्की, श्रीमती मनमाया कार्की, बुहारी रञ्जना कार्की, नाति दीपक कार्की र नातिनी गोमा कार्कीको हत्या भएको अध्यक्ष कटुवालले जानकारी दिएका छन्। घटनाको सम्बन्धमा प्रहरीले अनुसन्धान कार्य अगाडि बढाएको छ भने घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडाभन्दा कडा कारवाही गर्न स्थानीय गाउँलेहरूले माग गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय हितका निम्ति परिवर्तन र क्रान्तिको पक्षमा झण्डा उठाउने बताएका छन्। उनले नेपालका विभिन्न कम्युनिस्ट पार्टीहरूबीच छलफल गरी एकताको झण्डा उठाउनु पर्ने बताएका हुन्। माओवादी केन्द्र पाल्पाको विस्तारित बैठकलाई जुम मार्फत सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले बाबुराम भट्टराई, मोहन वैद्य किरण, नेत्रविक्रम चन्द विप्लव र उपेन्द्र यादवसँग सकारात्मक छलफल भइरहेकोले आफू आशावादी रहेको समेत बताएका थिए भने देशका उत्पीडित जाति, वर्ग, लिङ्ग, समुदाय एवं राष्ट्रको एकताको पक्षमा झण्डा उठाउने बताएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय जनमोर्चाले एमसीसीका उपाध्यक्षको नेपाल आगमन, नेपाललाई एमसीसी पारित गर्न दिएको दबाव र गठबन्धनको सरकारलाई सचेत पार्न भदौ 22 गतेदेखि देशव्यापी विरोध कार्यक्रमहरू गर्ने भएको छ। जनमोर्चाले उक्त दिन सबै जिल्लामा विरोध सभा, जुलुस, कोण सभा, अन्तर्क्रिया, गोष्ठी आदि कुनै पनि प्रकारको विरोध गर्न आफ्ना नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। पार्टीले गर्ने उक्त विरोधका कार्यक्रम सफल पार्न जनमोर्चाले सबै तहका समिति, कार्यकर्ता, जनवर्गीय संगठन तथा जनसमुदायसँग अपील पनि गरेको छ। जनमोर्चाले एमसीसीको विरोधमा सबै संगठन, जनतबका तथा राजनीतिक दलहरूको संघर्षप्रति समर्थन रहने बताएको छ। अध्यक्ष चित्रबहादुर केसीले आइतबार प्रेस वक्तव्य जारी गर्दै गठबन्धनको सरकारले जारी गरेको न्यूनतम साझा कार्यक्रममा एमसीसी समावेश नभएको र एमसीसी वा त्यस्तै गम्भीर प्रकृति र विवादका विषयहरू सरकारले यो अवधिमा नउठाउने भद्र सहमति भएको समेत दावी गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। एमसीसीको विरोधमा अमेरिकी दूतावास अगाडि प्रदर्शन गर्न पुगेका मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका विद्यार्थी संगठनका नेता तथा कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार दिउँसो महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा पुगेर एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै खारेज गर्न दबाब दिइरहेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीहरूले दूतावास अगाडिको सडकमा उभिएर एमसीसीको विरोधमा नारा लगाएका थिए भने एमसीसी पारित गरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिँदै आएको छ। यता सरकारले एमसीसी बारे स्पष्ट पार्न माग गर्दै अमेरिकी सरकारलाई पत्राचार गरेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो सम्झौता पारित गर्ने षड्यन्त्र नगर्न सरकारलाई सचेत गराएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। राष्ट्रिय महिला आयोगको एक टोलीले मानव बेचबिखन नियन्त्रण तथा रोकथाम गर्न झापा र मोरङका विभिन्न सीमा नाकाको अनुगमन गरेको छ। आयोगका सदस्य कृष्ण कुमारी पौडेल खतिवड़ाले नेतृत्व गरेको टोलीले भद्रपुर र जोगमनी नाकाबाट अनुगमन गरेको बताइएको छ। अनुगमनका क्रममा नेपाल प्रहरीले रोकथाम गर्ने प्रयास गरे पनि सजिलैसँग सीमा नाका वारपार गर्ने गरेको पाइएको सदस्य खतिवड़ाको भनाइरहेको छ। अनुगमनका क्रममा टोलीले प्रहरी प्रशासन र सम्बन्धित सङ्घका संस्थाहरूलाई स्थानीय निकायसँग सहकार्य गरेर सीमामा मानव बेचबिखनलाई कडाइका साथ हेर्न पनि आग्रह गरेको बताइएको छ। आयोगले मानव बेचबिखनबारे सीमावारी र पारी सूचना आदान प्रदान गर्न, कागजको सुरक्षा र नियन्त्रण गर्न, कागजातको कानुनी मान्यता र परीक्षण गर्न तथा पीडितको संरक्षण गर्न समेत सम्बन्धित निकायलाई अनुरोध गरेको बताइएको छ। आयोगको टोलीले वृत्तामोट नगरपालिकाका प्रमुख, उपप्रमुख, माइती नेपालका जिल्ला प्रतिनिधि, सेफ हाउसका प्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, सेनाका प्रमुख, जिम्मेवार निकायका प्रमुख लगायतसँग मानव बेचबिखन नियन्त्रणबारे छलफल गरेको आयोगले जनाएको छ। अनुगमनका क्रममा आफन्तकै जाल झेलमा परेर आर्थिक अवस्था कमजोर भएका कारण बालविवाह र पारिवारिक बेमेलका कारण पनि मानव ओसार पसार हुने गरेको पाइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्च गर्नका लागि अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाबाट 11.5 अर्ब रुपैयाँ सहुलियत ब्याजमा ऋण लिने भएको छ। मन्त्री परिषदको बैठकले विद्यालय क्षेत्र विकासको कार्यक्रमका लागि 5 अर्ब 54 करोड रुपैयाँ र नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार कार्यक्रमका लागि 5 अर्ब 94 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण लिने निर्णय गरेको सरकारको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। अमेरिकाले नेपालको सडक र विद्युतीकरणको परियोजनाका लागि प्रस्ताव गरेको झन्डै 60 अर्ब नेपाली रुपैयाँ बराबरको अनुदान सम्झौता संसदबाट पारित गर्ने तयारी सरकारले अगाडि बढाएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 गतेबाट संघीय संसदका दुवै संसद अधिवेशन आह्वान गरेसँगै एमसीसीको बहस फेरि सुरु हुने भएको हो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनका दलहरूबीच छलफल गरेर मात्र एमसीसी अघि बढाउने बताएका छन्। अनुदानका लागि राखिएका कतिपय शर्तबारे विभिन्न दलका नेताहरूले प्रश्न गरिरहेका बेला एमसीसीबारे थप प्रश्न पार्न अर्थ मन्त्रालयले अमेरिकी पक्षलाई पत्राचार गरेको छ भने सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका नेताहरूले अमेरिकाले नेपालमा उठेका प्रश्नबारे स्पष्ट गरेपछि एमसीसी पारित गर्ने वातावरण बन्ने बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले नक्कली प्रमाणपत्र बनाउने र बनाउन लगाउने दुवै समूहलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा 35 वर्षीय सुमित रत्न गुबाजु, 35 वर्षीय अमरबहादुर कटुवाल, 30 वर्षीय नरेश केसी, 33 वर्षीय लक्ष्मण पाठक, 33 वर्षीय दीप विष्ट र 23 वर्षीय सोहिली शाही रहेका छन्। अमेरिकाको डिबी भिसा परेको तर +2 पास नभएकोले नक्कली शैक्षिक प्रमाणपत्र बनाई अमेरिकी दूतावासमा पेश गरेको सूचनाको आधारमा प्रहरीले अनुसन्धान सुरु गरेको थियो भने अमेरिकी दूतावासको सहयोगमा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको समेत प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द।
डोटीका 11 वर्षीय बालकले आफ्नो कलाले सबैलाई चकित पारेका छन् भने उसको कला हेर्न गाउँमा अचेल भिड नै लाग्ने गरेको छ। डोटीको जोरायल गाउँपालिका 2 रिठा तथा हाल गोदावरी नगरपालिका 6 कैलालीको बहेडा बस्ने 11 वर्षीय बालक सुशान्त पाठकले 11 वर्षको नाबालक उमेरमा ट्र्याक्टर चलाएर सम्पूर्ण काम गर्न थालेपछि गाउँका सबै चकित पर्न थालेका छन्। सुरु सुरुमा घरमा आमा बाबुले ट्र्याक्टर चलाउन त परै जाओस्, छुन समेत नदिने गरेको भए पनि उनले लुकीछिपी ट्र्याक्टर चलाउने गरेका थिए। अहिले सुशान्तले ट्र्याक्टर चलाउन सिकेपछि उनका बाबुले पनि कामका लागि ट्र्याक्टर दिने गरेको बालक सुशान्तले बताएका छन्। सुशान्तले ट्र्याक्टरको ट्राली जोड्ने, खेत जोत्ने, गिट्टी बालुवा ल्याउन थालेपछि घरका मान्छेदेखि अन्य छरछिमेक समेत अचेल चकित पर्न थालेका छन्। अहिले उनले चलाएको ट्र्याक्टर हेर्नको लागि उनको गाउँमा भिड नै लाग्ने गरेको स्थानीय भगवती कठायतले सबैको चासो खबरलाई जानकारी गराएका छन्। सुशान्तले ट्र्याक्टर, कार, मोटरसाइकल सबै चलाउँछन् भने सानै उमेरमा ट्र्याक्टर, कार, मोटरसाइकल चलाउने सुशान्त सम्भवतः सुदूरपश्चिम प्रदेशकै पहिलो बालक भएको उनका बाबु दिनेश राज पाठकले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एकीकृत समाजवादीमा आए मात्रै प्रदेश नम्बर 1 र 3 का मुख्यमन्त्रीलाई विश्वासको मत दिने बताएकी छिन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै नेत्री झाँक्रीले प्रदेश 1 र 3 का मुख्यमन्त्रीले एमाले छाडेर आए मात्र विश्वासको मत दिने बताएकी हुन्। प्रदेशका मुख्यमन्त्रीहरू एमालेमै रहेको अवस्थामा एकीकृत समाजवादीले विश्वासको मत नदिने उनले स्पष्ट पारिन् भने प्रदेश 1 र 3 का मुख्यमन्त्रीहरू एमालेमै रहेको अवस्थामा एकीकृत समाजवादीले समर्थन नगर्ने भन्दै एकीकृत समाजवादीमा आएको खण्डमा मात्रै समर्थन गर्ने झाँक्रीले बताएका हुन्। साथै झाँक्रीले संघमा समाजवादीका कारण सरकार विस्तारमा प्रभावित नभएको समेत बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बुढी गण्डकी जलविद्युत आयोजना निर्माण अघि बढाउन माग गर्दै प्रभावित क्षेत्रका बासिन्दाले दबावमूलक आन्दोलनको घोषणा गरेका छन्। आयोजना अल्पत्र पर्दा आफूहरू सुकुम्बासी बन्ने अवस्था आएको भन्दै डुबान क्षेत्रका बासिन्दाले काठमाडौँ केन्द्रित विरोध कार्यक्रम घोषणा गरेका हुन्। आइतबार बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरी विभिन्न 11 बुँदे माग अघि सार्दै असोज 1 गतेदेखि माइती घरमा प्रदर्शन गर्ने बताएको छ। सरकारले आयोजना निर्माण अघि बढाएमा स्थानीय बासिन्दाको समस्या समाधान हुँदै जाने भन्दै सरोकार समितिले आयोजना अल्पत्र छाड्दा डुबान क्षेत्रका हजारौं परिवार सुकुम्बासी बन्न पुगेको स्थिति आएको समेत बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिमा नेकपा एमाले परित्याग गरेका वामदेव गौतम अटाउन नसकेको देखिएको छ। नेकपा एमालेबाट विभाजित भएको एकीकृत समाजवादीले नेपाल नेतृत्वमा 5 सदस्यीय स्थायी कमिटी बनाउँदा गत शुक्रबार नेकपा एमाले परित्याग गरेका गौतम अटाउन नसकेका हुन्। एकीकृत समाजवादीले जारी गरेको अन्तरपार्टी निर्देशन 1 मार्फत अध्यक्षमा माधव कुमार नेपाल, वरिष्ठ नेतामा झलनाथ खनाल, मुकुन्द नेउपाने, डाक्टर बेदुराम भूषाल र प्रमेश हमाल रहेको स्थायी कमिटी गठन गरेको जानकारी गराएका छन्। तर एकीकृत समाजवादीमा प्रवेश गर्न लागेको गौतमलाई भने अन्तरपार्टी निर्देशनमा स्थायी कमिटीमा राखिएको छैन। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत शुक्रबारदेखि प्रारम्भ भएको गाउँ नगर वडा अधिवेशन 38 जिल्लामा सम्पन्न भएको छ। काङ्ग्रेस क्रियाशील सदस्यता नामावली प्रकाशित भइसकेको 56 जिल्लामध्ये ती जिल्लामा वडा अधिवेशन सम्पन्न भएसँगै काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। अधिकांश वडामा सर्वसम्मत र केहीमा मतदान मार्फत वडा कार्य समिति क्षेत्रीय प्रतिनिधि चयन भएका हुन्। क्रियाशील सदस्यता नामावली प्रकाशित भएका जिल्लामध्ये शुक्रबार 35 जिल्ला, शनिबार झापा र मुस्ताङ तथा आइतबार दाङमा गरी 38वटा जिल्लामा वडा अधिवेशन सम्पन्न भएको समितिका संयोजक महादेव प्रसाद यादवले जानकारी दिएका छन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का एक वडा सदस्य घुससहित पक्राउ परेका छन्। वडा सदस्य बसन्त महर्जनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सोमबार 2 लाख रुपैयाँ घुससहित नियन्त्रणमा लिएको हो। महर्जनले जग्गा मोहिनी हक, नामसारी र नाता प्रमाणित गरी मोही प्रमाणपत्र तथा मालपोत कार्यालयलाई सिफारिस दिनका लागि सेवाग्राहीसँग घुस माग गरेको सूचनाका आधारमा उनलाई घुस लिएको रकमसहित कलङ्कीको खसी बजारबाट नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।